लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो आदिवासी जनजाति अगुवा मित्रहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। लस्सो फ्याफुल्ला, नमस्कार।
नाके इटजाको भाग चाहिँ के मै मलाई यसरी ममाथि यसरी भेदभाव किन आमा भन्ने। यसलाई मैले मगर भाषा बुझ्ने हामी कम भएको हुनाले म नेपालीमा अनुवाद मात्रै सुनाउन चाहन्छु। ममाथि यस्तो भेदभाव किन आमा, ममाथि यस्तो भेदभाव किन आमा। भर्खर जन्मिँदा त म सानै थिएँ, छिनछिनमा ठुलो हुँदै आएँ, बोल्न जान्ने भएँ, तर तिमी र म बोलेको भाषा त फरक पो रहेछ। यो तिमीले मलाई बोल्न सिकाएको भाषा त मातृभाषा रहेनछ। म माथि यस्तो भेदभाव किन नि आमा? बाह्र तिमी मातृभाषा बोलेको सुन्छु मैले, मसँग भने बोल्दै आइरहेको मातृभाषा किन नबोल्ने? मैले के गल्ती गरेँ त नि आमा? म माथि यस्तो भेदभाव किन नि आमा? घरमा आउने जाने सबैसँग बोलिने भाषा मसँग भने त्यो भाषा बोल्न नहुने, मैले न्याय पाइनँ नि आमा, मेरो आत्मा धेरै दुख्यो नि आमा, म माथि यस्तो भेदभाव किन नि आमा? तिमीलाई तिमी आमाले त मातृभाषा बोल्न सिकाएछन्, यसैले तिमी अहिले बोल्दैछौ। तिम्रो मातृभाषा मगर, गुरुङ, तामाङ अथवा यस्तै भयो, तर अब मेरो मातृभाषा भने रहन सकेन। म माथि यस्तो भेदभाव किन नि आमा? तिमीले मलाई कस्तो बनाउन खोज्दैछौ, कस्तो मान्छे बनाउन खोज्दैछौ? अब मेरो मन बदलियो आमा, आफ्नो पहिचानको भाषा बोल्न छोड्न चाहिनँ मैले। आफ्नो पुर्खाहरूले सिर्जना गरेको मातृभाषालाई माया गर्न चाहे आमा, मलाई यसो गरे कि किन आमा? म माथि यस्तो भेदभाव किन आमा? यसो गरेर म माथि तिमीले गहिरो माया राखे कि ठान्छौ होला आमा, तर यस्तो व्यवहार त माया होइन आमा। मातृभाषा नसिकाउने आमालाई म कसरी आमा भनौँ आमा? बच्चा जन्माएर तिमीले मलाई जिउँदै मार्यौ आमा, भोलि तिमीलाई मैले कसरी सम्झने आमा? त्यसैले सोध्नै पर्ने भयो, म माथि यस्तो भेदभाव किन आमा? जन्मपछि बच्चालाई सुसार्ने र हुर्काउने त आमा नै हुन्, सानो छँदा मेरा दिशा पिसाब स्याहार्ने त तिमी नै हो आमा, तर म हुर्केर आएपछि यस्तो गरेको किन आमा? मसँग मातृभाषा नबोलेर अर्को भाषा बोले कि किन आमा? म माथि यस्तो भेदभाव किन आमा? संसारमा खोज्ने हो भने सबै पाइन्छ, तर आमा कतै पनि पाइँदैन भन्छन्। आमाको दुधको भाडा छोराछोरीले चुक्ता गर्नुपर्छ भन्छन्, तर म माथि मातृभाषा बोल्न बन्देज लागेको हुँदा मेरो आत्मा रोयो आमा। म धुरु धुरु रोइरहेछु आमा, मेरो आँसु बग्दैछ आमा, मेरो आत्मा कसरी पलाउन सक्ला र आमा, कसरी पलाउन सक्ला र आमा? अब मनमा रहेको नराम्रो विचार छोड आमा, अब मनमा रहेको नराम्रो विचार छोड आमा। तिमी र म आफ्नो मातृभाषा बोलौँ आमा, हामी हाम्रो मातृभाषा बोलौँ आमा, हामी हाम्रो मातृभाषा बोलौँ आमा। धन्यवाद।
आजको प्रशिक्षक विद्वान व्यक्ति खगेन्द्र संग्रौलाज्यू, उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँबाट हामीहरूले प्रशिक्षणात्मक उहाँको हुनेछ र त्यसपछि हामीहरूले एकदम गम्भीर रूपमा सुन्नेछौँ र सायद हामी यो मञ्च मञ्च र उहाँले अब मैले अघि नै सुरुमा भनेको थिएँ, आदिवासीको मुद्दा उहाँले चाहिँ खुब उठाउने हुने हुनाले हामीले उहाँलाई रोजेका हौँ। अब आदिवासी जनजातिको आन्दोलन, हक अधिकार आदि इत्यादि सम्बन्धी वर्तमान परिस्थितिमा के कस्तो छ भन्ने विषयमा उहाँले चाहिँ प्रस्ताव दिनुहुनेछ। उहाँलाई चाहिँ हाम्रो खगेन्द्र संग्रौलाज्यूलाई म यहाँ अनुरोध गरेँ।
संविधानमा लेखियोस्, लेखियोस्। सारा थेप्चेहरू भएको ठाउँमा एउटा चुचेलाई किन बोलाएको? अहिले मेचीदेखि महाकालीसम्म तपाईँले कान थाप्नुभयो भने धेरै जाति समुदायहरू म ठगिएँ भन्ने तपाईँ सुन्नुहुन्छ। तपाईँ थारूको बस्तीमा जानुहोस्, तिनले भन्छन् मलाई ठगे। दलितको बस्तीमा जानुहोस्, दलितले भन्छ मलाई ठगे। मधेसी, जनजाति, मुस्लिम, सीमान्तकृत महिला, ती सबै भन्छन् म ठगिएँ। ठग्ने चाहिँ को हो? माओवादी, एमाले, काङ्ग्रेस कि भगवान? यो ठगिया कसले? देशमा धेरै ठुलो आँधी बेरी उठेपछि संविधान बनाइएको छ। माओवादीको जनयुद्ध उठ्यो, जनजातिको आन्दोलन उठ्यो, मधेसी आन्दोलन, थारू आन्दोलन, महिला आन्दोलन, मुस्लिम आन्दोलन, ती सबै आन्दोलनको कुल योगफलबाट संविधान बनाइएको छ। यति ठुलो आन्दोलनपछि, यति ठुलो प्रयासबाट संविधान बनेपछि पनि धेरै नेपालीहरू किन असन्तुष्ट छन्? त्यसले किन भनिरहेका छन् कि म ठगिएँ? यो ठग्नेहरूको आफ्नो धर्म हुन्छ। एकचोटि ठग्ने बानी बसेपछि त्यसले जिन्दगीभरि ठगी नै रहन्छ। ठग्नेबाट नठगिनको लागि मानिने स्वार्थी भयो भने के गर्छ? सबैभन्दा पहिले मिठो मसिनो आफूलाई भाग लगाउँछ। पहिले आफूलाई, आफ्ना आफन्तहरूलाई, आफ्ना इष्टमित्रहरूलाई, आफ्नो वर्गलाई, आफ्नो जातलाई त्यो भाग लगाउँछ। हामी कहाँ भएको त्यही अन्तरिम संविधानमा ऐतिहासिक रूपले अधिकारबाट ठगिएकाहरू, भाषा दमनमा परेकाहरू, भूमि लुटिएकाहरू, प्रगतिमा अगाडि बढ्ने मौका नपाएकाहरूको धेरै अधिकार अन्तरिम संविधानमा लेखिएको थियो। अन्तरिम संविधानबाट अहिलेको संविधान बनाउँदा अन्तरिम संविधानका धेरै अधिकारहरू काटिए। भतेरमा डाडु पनि कसको हातमा थियो? डाडु पनि त्यसको हातमा थियो जसले धेरै लामो समयदेखि शासन चलाउँदै आएको थियो। ती को थिए? काङ्ग्रेस थिए, माओवादी थिए, एमाले थिए। हाम्रै पार्टीका मान्छे थिए क्या, हाम्रै नेताहरू थिए। त्यसले संविधानमा के लेखियो? नेपाल विविध जातिहरूको देश हो, नेपाल अनेक धर्महरूको योगबाट बनेको देश हो, नेपाल अनेक वर्णबाट, भूगोलबाट बनेको देश हो। तर धर्मनिरपेक्षता भनियो, त्यसको व्याख्या के गरियो? धर्मनिरपेक्षता भनेको त्यसको काम भनेको सनातन धर्मको रक्षा गर्ने हो। सनातन धर्म भनेको के? हिन्दू। शीर्षकमा धर्मनिरपेक्षता लेखियो, पेट बेहोरामा धर्मनिरपेक्षता खाइयो, त्यसलाई काटियो। नेपालमा जाति फरक छन्, वस्त्र फरक छन्, धर्म फरक छन्, इतिहास परम्परा फरक छन्। यति पनि फरक भएको ठाउँमा गाईलाई राष्ट्रिय जनावर भनियो। नेपालमा त्यो जाति पनि छ जसले गाईको मासु खान्छ। बाहुनहरूले सहज स्वाभाविक रूपमा जसरी खसीको मासु खान्छन्, नेपालमा केही जातिहरू छन् जसले गाईको मासु खान्छन्। गाईलाई राष्ट्रिय जनावर भनेपछि के भयो? हिजो राजाको पालामा, पञ्चायतको पालामा, केन्द्रीकृत एकतन्त्री शासनको पालामा जे थियो त्यही कुरा भयो। पछाडि यो संविधानमा उत्पीडित जातिका जति अधिकारहरू लेखिएका छन्, लेख्नेहरू आफैले अधिकार अहिले काटिरहेको छन्। त्यो अधिकार जनजातिले लेखेको, यो संविधान जनजातिले बनाएको होइन। दलितले, थारूले, मधेसीले, महिलाले र मुस्लिमले बनाएको पनि होइन। संविधान कसले बनायो?
खस आर्य समुदायका लामो समयदेखि हुकुम चलाइरहेका केही मानिसहरूले अँध्यारो कुनामा बसेर फास्ट ट्र्याकको नाममा जनमत नलिकन आफूले मनपरी गर्ने गरी संविधान बनाएका थिए। त्यसरी संविधान बनाउँदा जनताको अभिमत लिइएन। बदलाको आन्दोलन होइन, हिजो तैँले मनपरी गरिस् अब मेरो पालो भन्ने आन्दोलन होइन। त्यसले तपाईँहरूसँग भेट्ने अवसर प्राप्त भयो। तपाईँहरूको आँखा पढ्दा, तपाईँहरूको अनुहार हेर्दा हामी हारेका छौँ जस्तो मलाई अझै लाग्दैन। केही समय अगाडि आन्दोलन मुर्छा परेको जस्तो लाग्थ्यो। जनजातिहरूमा सबैभन्दा बलियो त राई लिम्बूहरू थिए, लिम्बुवानको आन्दोलन थियो। लिम्बुवानको आन्दोलन यसरी फुट्यो, त्यो यसरी सुत्यो, त्यो बडो चिन्ताको विषय थियो। टिकापुरको दमनपछि थारूहरू मुर्दातुल्य भएका थिए, तिनमा चेतना साहस केही पनि थिएन, तिनीहरू बिउजिरहेका छन्। केही समयपछि टिकापुरमा धेरै ठुलो कार्यक्रम भइरहेको छ। पोखरामा तपाईँहरूको यो भेला हेर्दा, तपाईँहरूको खुल्दुली, तपाईँहरूको जिज्ञासा हेर्दा आन्दोलन फेरि बिउजिरहेको छ। आन्दोलन सुसुप्त अवस्थाबाट जाग्रत अवस्थामा आइरहेको छ। ओइलाउन खोजिरहेको आन्दोलन फेरि बिउजिरहेको छ। त्यसले हामी सबै सजग रहौँ, हामीले प्रयत्न गरौँ। जिन्दगीमा तिनले जित्छन् जो लड्छन्, जो लड्दैनन् ती दास हुन लायक छन्। धन्यवाद।